यति बेला बालेन शाह सुदूरपश्चिमको यात्रामा सकेर कर्णालीतिर पनि जाने कुराकानी भइरहेको थियो भने यता बालेन शाहको डबल बडी भनेर चर्चा गर्न थालिएको छ। बालेन शाह सँगसँगै अर्का व्यक्ति पनि बालेन शाह जस्तै देखिने व्यक्ति हिँड्न थालेका छन्। किन के बालेन शाहलाई सुरक्षा थ्रेट बढेकै हो त भन्ने प्रश्न उठिरहेको छ। विश्वका चर्चित नेताहरूले पनि डबल आफ्नो बडी बनाएर हिँड्ने गरेका थिए भने के साँच्चीकै नेपालमा पनि बालेन शाहलाई सुरक्षा थ्रेट बढेको हो? मदन भण्डारी मारिएको देश हो, राजा वीरेन्द्र मारिएको देश हो र बालेन शाहलाई पनि मार्न सक्ने त्यस्तो के धम्की आएको हुन सक्ला त भन्ने प्रश्नहरू जताततै उठिरहेका छन्। र भूराजनीतिमा पनि यी विविध विषयमा भूराजनीतिले पनि नेपालको राजनीतिलाई कतातिर लेला भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
बालेन शाहको डबल बडी अथवा बालेन शाह आफू ओरिजिनल हुँदाहुँदै पनि एउटा आफू जस्तै देखिने नक्कली व्यक्तिलाई हात हल्लाउँदै अगाडि बढेको भनेर सुदूरपश्चिमको लम्कीमा त्यहाँका पूर्व मेयरदेखि लिएर सबैले देखेछन्। दुईजना बालेन शाह देखेछन्। बालेन शाहलाई चुनाव अलिकति सुरक्षा थ्रेट बढेर हो कि के हो, कसरी हेर्नु भएको छ तपाईँले? यहाँबाट संवाद सुरु गरौँ न।
निरगजी, यो मैले पनि हिजो र आज मिडियामा छोटो क्लिपहरू हेरेको छु।
हजुर।
एउटा त लामै छ, राम्रो प्रस्तुति गर्नुभएको छ एकजनाले, हो कि होइन है? अब त्यसको स्रोत के हो होइन, आधिकारिकता मैले भन्छु नि बेला बेलामा, त्यो त मलाई थाहा छैन।
ओ
यदि हो भने हामीले पारदर्शी नेता नपाएकै कारणले गर्दा मुलुक चाहिँ यो अवस्थामा आएको हो।
आएको हो,
जेनजी विद्रोहसम्मको अवस्था आयो जसमा मुलुकले ठुलो मूल्य चुकाउनु पर्यो। साना भर्खर भविष्य के अरे खोजिरहेका विद्यार्थी भाइ बहिनीहरू ज्यान गुमाउनु पर्यो।
ज्यान गुमाउनु पर्यो।
यही पारदर्शी नेता, पारदर्शी प्रणाली, पारदर्शी होइन पद्धति नभएकै कारणले गर्दा भएको हो।
ओ ओ
अब जस्तो बालेनजीको कुरा तपाईँले गर्नुभयो र भिडियो क्लिपहरू पनि अहिले भर्खर तपाईँको मोबाइलमा पनि मैले हेरेँ, के साँच्चीकै त्यो तस्बिर साँचो हो त? साँचो हो भने केही प्रश्नहरू के अरे क्लियर गर्नुपर्ने जरुरी हुन आयो।
उठे प्रश्नहरू देखा
पहिलो कुरो, नेपालको सुरक्षाकर्मी उहाँलाई साँच्चीकै थ्रेट हो त? साँच्चीकै थ्रेट हो भने त्यस्तै दृश्य झापामा किन देखिएन?
देखिएन।
किनभने झापा त उहाँको कन्स्टिट्युएन्सी होइन हो, त्यसमा चाहिँ नि सुरक्षा थ्रेट चाहिँ नि बढेको भनेर त्यहाँनि के अरे अडियो के अरे भिजुअल
ओ ओ सुरक्षा थ्रेट बढेको ठाउँ अडियो नै आएर गोली ठोक्नुपर्छ भन्ने कुराहरू आए।
सम्म आयो होइन। त्यसले गर्दा त्यहाँ यो दृश्य देखिएन। उहाँ सुदूरपश्चिमको भ्रमणको क्रममा लम्की भनेको त अन the way हो।
ओ
त्यो बाटोमा जाँदाखेरि चाहिँ नि उहाँलाई कस्तो किसिमको थ्रेट आयो, त्यो थ्रेटको विश्लेषण कसले गर्यो है?
होइन, त्यहाँका प्रत्यक्षदर्शीहरूले पनि दुईटा बालेन देख्नुले त प्रश्न त जन्मायो नि त।
हो, म तपाईँलाई आउँदैछु। उहाँलाई साँच्चीकै थ्रेट थियो त? थ्रेटको एनालाइसिस गर्ने सुरक्षाकर्मीहरू छन्।
हो,
के उहाँलाई नेपालको सुरक्षाकर्मीसँग विश्वास लागेन?
लागेन, विश्वास छैन।
विश्वास छैन। आफू चाहिँ नि गाडीभित्र बसेर होइन आफ्नै ठ्याक्कै मिल्ने होइन व्यक्तिलाई चाहिँ अगाडि सार्नु भएको हो त होइन?
डबल बडी।
एउटा कुरो यो गम्भीर छ। नेपाल पुलिसले थ्रेटको पल पलको थ्रेटको विश्लेषण गरिरहेको हुन्छ। यदि त्यस्तो त्यहाँ विश्लेषण भएको यदि हो भने त्यहाँ पक्कै पनि बाक्लो सङ्ख्यामा तपाईँको सुरक्षाकर्मीको उपस्थिति हुन्छ। त्यहाँ त त्यो युनिफर्ममा पनि प्रहरी त देखिरहेकै छ हो।
हो हो
त्यो के हो? यो कुरा चाहिँ नि गम्भीर विषय छ। हेर्नुहोस् है, अहिले मैले त्यस्तो अवस्था उहाँको हकमा देख्दिनँ। अर्को कुरो, साँच्चीकै आत्मविश्वासको कमी हो उहाँमा। हामी त आत्मविश्वासी पारदर्शी नेता नयाँ हो, जनतासँग साक्षात्कार गर्ने नेताहरू खोजिरहेछौँ।
हो, जनताको हात छुन जाने नेताहरू।
हिजोका नेताहरूले साक्षात्कार त गरे राम्रैसँग, कोसँग गरे? बिचौलिया, दलाल, नन स्टेट एक्टरहरूसँग साक्षात्कार गरे, भेटे होइन।
ओ
अब हो कि होइन, काङ्ग्रेसकै ठुलो नेता अहिले प्राइम मिनिस्टरको उम्मेदवार हुनुहुन्छ, उहाँले त भनि नै भयो नि बालुवाटारमा चाहिँ बेडरुममै बिचौलियाको प्रवेश हुन्छ।
हो, बिचौलियाहरूको। हो,
त्यहाँ कुन सरकारको पालालाई सन्दर्भलाई लिएर उहाँले बोल्नु भएको होइन, अब गगनजीलाई थाहा होला, तर उहाँले बोल्नुभएको कुरामा सत्यता चाहिँ छ के हेर्नुहोस्।
सत्यता थियो।
त्यसले यो बेलामा यस्तो नेता हामीले खोजिरहेछौँ होइन, किन उहाँमा त्यो आत्मविश्वास नभएको हो र?
भनेपछि बालेन शाहलाई आत्मविश्वास नभएको अथवा मलाई जताबाट पनि अट्याक हुनसक्छ, मलाई जताबाट पनि मारिन सक्छु भनेर उनले डबल बडी राखेको हुनसक्छ कि के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा कुरो त्यो पनि होला होइन, त्यो पनि होला टार्गेट। तर हाम्रो सुरक्षाको प्रिन्सिपलमा एउटा चाहिँ नि प्रिन्सिपल के पनि आउँछ भन्दाखेरि रिमुभ the target पनि आउँछ कि, remove the target होइन।
Remove the target,
थ्रेट त्यस्तो देखियो भने जो टार्गेट हो नि उसलाई नि त्यहाँबाट हटाउने, त्यो बिग जहाँ पनि हुन्छ, यो जहाँ पनि हुन्छ।
हटाउने।
त्यस्तो अवस्था भएको भए सुरक्षाकर्मीले हेर्थ्यो होला पक्कै राम्रोसँग, त्यस्तो अवस्था नदेखेको होला। यो किन हो, यो किन हुन्छ? जनतासँग चाहिँ नि प्रत्यक्ष रूपले भेटघाट गर्ने, उहाँ धेरै ठाउँमा मलाई पनि उहाँ जानु भएको छ होइन, मलाई पनि त्यो बेल्टमा बसेको हुँदा मेरो लामो समय 2, 3, 4 वर्ष मैले त्यही बेल्टमै बिताएको छु कि, कैलाली, टिकापुर, अनि त्यसपछि तपाईँको बैतडी, डोटी, महेन्द्रनगर त के अरे डडेलधुरा म धेरै पटक आउने जाने गरेको हुँदा साथीभाइ छन् त्यहाँ। अब उहाँहरूबाट पनि मैले सूचना चाहिँ पाउँछु कि हामीले आशा गरेको नेता हो, किन कन्फिडेन्ट नै देखिन्न? मैले भने किन, के भयो त्यस्तो, कोही भेट्न खोज्छन्
भनेपछि त नक्कली मान्छेसँग कुराकानीदेखि लिएर केही कुरा नहुने रहेछ नि त, उनी ओरिजिनल कहाँ छन् भन्ने कुरा अझ पनि थाहा भएन।
होइन?
जो जतिले भेटे नक्कली बालेनलाई भेटे त्यसो भए चाहिँ।
यसो गर्यो भने भर्खर हेर्नुहोस् सुरुवाती चरण त्यो पार्टीको त्यो नेताजीहरूमा विश्वास मान्छेले गरेका छन्, हो गरेका छन्, हेरौँ न भन्ने छ क्या सबैलाई अहिले नयाँ वाक्क भएको हो नि त पहिलासँग त, हेरौँ न भनेको छ।
ओ ओ ओ छ छ छ छ हो हो
तर यस्तै यस्तै यदि यो कुरा साँचो हो भने के यस्तै यस्तै चाहिँ नि तपाईँको गतिविधि साँच्चीकै भइदिने हो भने त जनता त झन् निराश हुने, खोज्ने कसलाई, जाने त पुरानैमा हो, फेरि त्यहाँ सङ्गठन छ उहाँहरूको, ठुलो छ सङ्गठन छ होइन, जाने त त्यही हो त, खोज्नेको बाहिरबाट नेता ल्याएर सिंहासनमा राखिदिने कुरा त भएन।
फेरि पुरानै भयो, भएन।
त यो आत्मविश्वास यो किन हो, यो फेस टु फेस गर्न नसकेको हो कि? उहाँ उनीहरूले के भन्छन् भने, हिजो मेरो सम्पर्क भएको थियो, भन्छन् के भन्छन् भने खालि त्यो सकभर उहाँलाई भेट्न, उहाँलाई शुभेच्छा व्यक्त गर्न आउने हरूसँग सकभर स्केप हुन खोज्नुहुन्छ, किन हो, कारण के हो डिआई साहब भन्नुहुन्छ। मलाई के थाहा हो, मलाई त थाहा छैन, कि त उहाँलाई कि त उहाँको सहयोगीलाई थाहा होला।
थाहा होला
उहाँ त कसो गरी हुन्छ छिटोभन्दा छिटो गाडीको ढोका खोलेर छिर्न पाए हुन्थ्यो गाडीमै भन्ने जस्तो प्रवृत्ति पो देखियो भन्नुहुन्छ मलाई।
बालेन शाहको चाहिँ।
बालेन शाहको गाडी नै छिटोभन्दा छिटो हिँड्न पाए। त्यसरी हेर्नुहोस् भोलिका दिनमा त ठुलो मासलाई फेस गर्नुपर्ने हुन्छ, देश विदेशका होइन ठुला ठुला मुलुकको हित, राष्ट्रिय हितसँग सम्बन्धित चाहिँ नि कुराहरू होलान् होइन, डिल गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। अब भोलि त राजनीतिमा त हाम्रो देशको राजनीति त कहिले पनि के अरे इमानको राजनीति त भएन, जहिले पनि सौदा गरेर चाहिँ नि सत्ताको भर्याङमा उक्लिनु बाहेक केही पनि भएन।
भए छैन।
यहाँ त तपाईँहरूको बहुमत आउला नआउला, बहुमत आउनु भएन भने भोलि त चाहिँ नि पल पल चाहिँ नि विपक्षीहरूसँग वार्ता गर्नुपर्ने अवस्था आउँछ, राति 1 बज्छ, 2 बज्छ, 3 बज्छ, के गर्ने त्यो बेला?
ओ एउटा कुरा जस्तै मदन भण्डारीको पनि यो देशमा हत्या भयो, राजा वीरेन्द्रको वंशनाश भएको, यो वंशनाश र मदन भण्डारी जस्ता नेताहरूको हत्या भइसकेपछि बालेन शाहले सचेत भएर चाहिँ डबल बडी बनाएका हुन् कि अथवा चाहिँ होइन मैले साँच्चीकै देश बनाउनुपर्छ अथवा के भयो होला? तपाईँको यो मनोविज्ञान कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
यस्तो हुन्छ, उहाँहरूले आन्तरिक सूचना पनि डेभलप गर्नु भएको छैन भन्ने म भन्दिनँ, किन उहाँहरूको पनि कार्यकर्ता छन्, पदाधिकारी छन्, उहाँहरूलाई पनि विभिन्न स्रोतबाट सूचना आउँछ।
आउँछ
तर त्यो सूचना त उहाँहरूले मात्रै आपसमा सेयर गर्ने त होइन होला।
होइन होला।
यदि त्यस्तो छ भने सुरक्षा निकाय हो, सम्बोधन गर्ने निकाय त त्यही हो होइन। भोलि उहाँमाथि थ्रेटको लेभल बढ्यो भने कुन तहको सुरक्षा दिने, बाहिर कहाँ हिँड्दाखेरि कुन तहको दिने, भ्यालीमा आउँदा कुन तहको दिने र झापामा निर्वाचन क्षेत्रमा जाँदा कुन तहको दिने, त्यो त सुरक्षा विश्लेषण चाहिँ नि गर्नुहुन्छ। मलाई लाग्छ यो सुरक्षा थ्रेट आजको मितिमा त्यस्तो हात त बढेको हो जस्तो लाग्दैन। मैले अघि पनि सुरुमा भने सुरक्षा थ्रेट बढेकै हो भने झापामा किन उहाँ ढुक्क हिँड्नुभयो?
हो, त्यही त झापामा।
उहाँको म्याम पनि हिँड्नुहुन्छ नि, अहिले त म्याम पनि हिँड्नु भएको छ।
हो,
थ्रेट भनेको त उहाँको फ्यामिलीलाई पनि हुन्छ
अनि उहाँको फ्यामिलीलाई पनि त सिभिल प्रहरी पठाइएको छ भनेर समाचारहरू आउन थालेछन्।
होइन। मैले त्यो चस्मा लगाएको केही लेडिजहरू, महिलालाई देखेँ होइन। अब त्यो त्यसरी त हामी त चिन्दैनौँ, मैले त चिनिनँ कोही पनि होइन। अब हो कि होइन मलाई थाहा छैन, अब कि त सुरक्षाकर्मीलाई थाहा होला कि उहाँहरूलाई थाहा होला। तर पनि उहाँको म्यामलाई पनि सुरक्षा निगरानीमा राख्नुपर्छ, किनभने बालेनजीको वाइफ हो होइन, उहाँको स्पाउसमाथि पनि होइन अलिकति खतराको मूल्याङ्कन त गरेकै होला त्यहाँ होइन।
राख्नुपर्छ।
मलाई लाग्छ पक्कै पनि होला उहाँको लाई चाहिँ नि निगरानी गर्नलाई।
ओके,
हेर्नुहोस् पक्कै पनि।
अब त्यही त एउटा कुरा, झापा क्षेत्र नम्बर 5 मा चाहिँ उनी एकदमै असुरक्षित हुनुपर्थ्यो, सायद असुरक्षित थिए होलान्, त्यहाँ चाहिँ उनको डबल बडी देखिएन। तर पश्चिमतिरै जाने बेलामा लम्कीमै उहाँको डबल फ्रेम, त्यहाँका स्थानीय जनताले डबल दुईटा बालेन देखे, यसले के अर्थ राख्छ?
अब अघि तपाईँको भिडियो क्लिपमा मैले एकजना मिडियाकर्मी भाइले बोल्नु भएर उहाँले चाहिँ नि त्यहाँको पूर्व मेयरलाई पनि सोधेँ भन्नुभयो होइन, अहिलेको के अरे उम्मेदवारलाई खनाल कि के खनाल, उहाँलाई पनि सोद्धाखेरि एउटा व्यक्ति कता देखियो भन्नुभयो अरे होइन उहाँले, तपाईँकै मैले मोबाइलमा सुने।
त्यहाँको अहिलेको क्षेत्रको केपी खनाललाई पनि हेर्नुभयो। केपी खनाल। ओहो हो,
अब
शुभेच्छुक हो भन्ने कुरा गर्नुभयो।
यो संयोग पनि हुनसक्छ, त्यस्तो व्यक्ति त्यहाँ देखिनु संयोग पनि हुनसक्छ। अब त्यो सँगसँगै त्यो व्यक्ति हिँड्या हो कि होइन, मुख्य कुरा एउटै गाडीमा हो, यो एउटै गाडीमा हो भने अब किन हो हेर्नुहोस्, यो चाहिँ नि मलाई पनि सुन्दा चाहिँ नि अचम्म लाग्यो हेर्नुहोस्।
एउटै गाडीमा देखियो अरे, एउटै गाडीमा देखियो। संसारका ठुला ठुला देशहरूमा चाहिँ डबल बडी बनाइन्छ। जस्तै फिल्मकै कुरा गर्दाखेरि एनिमल फिल्ममा पनि अनिल कपुरको डबल एउटा बडी बनाइएको थियो, एकदमै रिक्सी भएको कारणले गर्दा।
हजुर
यो खास कसरी बनाइन्छ, किन बनाइन्छ, सुरक्षाको चुनौतीलाई हेरेर गरिन्छ कि बनाइन्छ कि बनाइँदैन, योभन्दा अगाडि घटनामा चाहिँ के छ?
होइन, त्यो पनि गरिन्छ, त्यो पनि गरिन्छ। जस्तो सुरक्षामा एउटा सामान्य लिम्न, सामान्य हिसाबले लिम्न, जस्तो कुनै भिआइपी जसलाई थ्रेट छ, त्यो भिआइपीको कारगेट मुभ हुँदाखेरि भिआइपी चढ्ने कार जस्तै त्यहाँ धेरै कारहरू चाहिँ हुन्छन्, धेरै कारहरू हुन्छन्, दायाँ बायाँ ज्यामर पनि हुन्छ, ज्यामर होइन, त्यो ज्यामरले 500 मिटर सम्मको चाहिँ नि उसलाई के अरे कम्युनिकेसनलाई अवरुद्ध गरिदिन्छ।
धेरै कारहरू फोन सोन आउने जाने सबै बन्द गरिदिन्छ,
एकदम 50 देखि 500 मिटर र त्योभन्दा पनि अलिकति बढी त्यो गतिविधि, तपाईँको मोबाइलका गतिविधि, सञ्चार उपकरणहरूको गतिविधि त्यसले कम्प्लिटली चाहिँ नि रोक लगाइदिन्छ, एक्टिभेटै हुन पाउँदैन।
रोकिदिन्छ।
त्यस्तो अभ्यास छ होइन। तर त्यहाँ चाहिँ नि के हो त्यस्तो त मैले त अब भएको भए त आउला बाहिर, मैले उहाँलाई त्यस्तो थ्रेट होला जस्तो यत्रो ठाउँमा हिँड्नु भएको छ, त्योभन्दा पनि बढी धेरै मासहरूले उहाँलाई चाहिँ नि शुभेच्छा व्यक्त गरे, कार घेरे, भेटे, देखेकै हो। त्यहाँ किन थ्रेट भएन उहाँ?
एउटा कुरा अन्तर्राष्ट्रिय हिसाबबाट उनलाई थ्रेट हुन सक्छ कि सक्दैन, अथवा सुदन गुरुङलाई पनि थ्रेट भयो, मलाई पिएसओ चाहियो भनेर चाहिँ निवेदन दिएको भन्ने समाचारहरू पनि आएका छन्। अहिले जेनजी मुभमेन्टपछि बालेन शाह र सुदन गुरुङलाई साँच्चीकै थ्रेट बढ्या हो त त्यसो भए?
नहोला भन्न सकिन्न। हेर्नुहोस्, थ्रेट चाहिँ नि थ्रेट भन्ने कुरा तपाईँको के अरे कुन बेला बढ्छ थाहा हुन्न। हेर्नुहोस्, थ्रेट भन्ने कुरा होइन। अब अहिले अहिले होइन, अन्तर्राष्ट्रिय हिसाबबाट भन्नाले ठुला देश, ठुला ठुला युरोप अमेरिकाका ठुला देशहरूसँग नेपालको एउटा नेता भर्खर होइन उदय भइरहेको नेतासँग कुनै खासै महत्त्व हुन्न।
अन्तर्राष्ट्रिय हिसाबबाट पनि बढ्न सकेका हुँदैन।
हेर्नुहोस्, कुनै खास महत्त्व हुन्न।
हुँदैन।
तर छोटो समयमा उदाएका व्यक्तिलाई केही गरौँ भनौँ न, उसलाई चाहिँ रोक्ने, उसको जुन छोटो समयमा ख्याति उसले प्राप्त गरेको छ, उसको राजनीतिक यात्रालाई रोक्नको लागि, अगाडि बढ्नको नदिनको लागि विदेशमा बस्ने केही तत्त्वहरू सक्रिय भएका पनि हुन सक्छन्, त्यो नेपाली पनि हुन सक्छ, होइन, सक्छन्।
सक्छन्।
नभए यता ठुल्ठुला युरोप अमेरिकाको देशमा चाहिँ नि त्यो नेपालको एउटा नेताको लागि कुन बेला पो त्यो महत्त्व चाहिँ नि थियो र थिएन नि। नेपाल हो, दौत्य सम्बन्ध चाहिँ नि भएका देशहरू पनि छन् ठुल्ठुलो देशहरूसँग हाम्रो, होइन, ती देशका नेता यहाँ आउने, यहाँबाट त्यहाँ जाने, कूटनीतिक सम्बन्ध हुने, होइन, अनुदान ऋण, होइन, दिने भन्ने कुरा त त्यो त स्वाभाविक छ भइरहेको। तर थ्रेटको हिसाबले त्यहाँबाट बालेनजीको हकमा केही हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दै लाग्दैन। उही आन्तरिक मात्रै सतर्कता अपनाउन पर्छ। उहाँहरूको टिमले पनि पक्कै पनि अलिकति गम्भीरता त देखाइरह होला बालेनजीको यो जुन यो गतिविधि बढिरहेछ र प्लस चाहिँ नि नेपालको सुरक्षा कर्मीले पनि राम्रैसँग निगरानी चाहिँ नि गरिरहेको अवस्था होला।
जस्तै बालेन शाहकै कुरा गर्दाखेरि यो मेरो अन्तिम प्रश्न पनि हो। केही समय अगाडि नोमिनेसन गर्ने क्रममा गोली ठोक्नुपर्छ, नेकपा एमालेका कार्यकर्ताहरूको 3 लेयर हुन्छ, हामी बाहिरबाट सुटर मगाएर पनि गोली ठोक्नुपर्छ भनेर जुन भिडियो नै सार्वजनिक भयो, त्यसपछि चौतर्फी आलोचना पनि भयो।
हो,
यी विभिन्न चुनौतीको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नेतालाई बचाउनका निम्ति पनि त यो रणनीति बनाएको हुनसक्छ भनेर अनुमान लगाउन सकिन्छ कि सकिँदैन?
हुन सक्छ, तर उहाँहरूले अब सुरक्षाकर्मीसँग चाहिँ नि समन्वय गर्नु भएको छ कि छैन थाहा छैन। अब यहाँ उहाँ जाने हरेक मुभमेन्ट त सबै जानकारी हुन्छ, जस्तो उहाँको पार्टी कार्यालयले पनि दिएकै हुनसक्छ नेपाल गभर्मेन्टलाई, होइन, यहाँ यहाँ यो दिन यस्तो यस्तो कार्यक्रम छ भनेर त्यही अनुसार, होइन, नेपालको सुरक्षाकर्मीहरूले पनि सुरक्षा व्यवस्थापन बनाएको हुन्छ, होइन। अब त्यसमा कुनै शङ्कै छैन, होइन। अब यो जुन उहाँको चाहिँ नि के अरे उहाँ जस्तै व्यक्ति अर्को खडा गरियो भनिएर अहिले हल्ला भएको छ नि, होइन, त्यसको सम्बन्धमा त अब हेर्नुहोस् डिटेल कुरा त मैले तपाईँकै भिडियो क्लिप र अन्य चाहिँ नि सोसियल साइटबाट हेरेको हो, होइन। उहाँहरूको आन्तरिक रणनीति पनि हुनसक्छ, त्यो आन्तरिक रणनीतिमा खालि सुरक्षा थ्रेट मात्रै होला र भनेर I doubt.
Okay, जस्तै नेपाल सरकारसँग अथवा सरकारका निकायहरूसँग चाहिँ यस्ता डबल बडी बनेका कुराहरू, डबल बडी बनाएर हिँडाइएका कुराहरू अथवा सुरक्षा थ्रेट बढेको छ, यो व्यक्तिलाई चाहिँ डबल बडी बनाऊ भनेर चाहिँ रचिने प्लानहरू हुन्छ कि हुँदैन?
होइन, मैले 29 वर्षको सेवा अवधिमा त त्यस्तो देखिनँ पनि, मेरो प्रत्यक्ष चाहिँ नि भोगाई पनि रहेन, होइन। तर हामीले चाहिँ नि अब तपाईँको के हुन्छ भने फर्स्ट एन्ड फरमोस्ट हाम्रो दायित्व चाहिँ नि के हुन्छ भने टार्गेटलाई चाहिँ नि हटाउने, आउट गर्ने के त्यहाँबाट कुनै केही अवस्था छ भने हामीले चाहिँ नि हटाउँछौँ, होइन, हटाउँछौँ।
टार्गेटलाई
अनि र अर्को कुरा म्याक्सिमम् चाहिँ सुरक्षा घेरा चाहिँ नि हामीले दिन्छौँ। हेर्नुहोस्, त्यो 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 भनेको उहाँ कहाँ कहाँ जानुहुन्छ, होइन, के खानुहुन्छ, खानपिनमा पनि त चाहिँ नि मिसावट भएर चाहिँ नि विदेशमा पनि भिभिआइपीको, होइन।
म्याक्सिमम घेराको सुरक्षा दिनुहुन्छ।
अब तपाईँ हेर्नुहोस् त, अब केमिकल वेपन चाहिँ नि प्रयोग गरिसके।
ओहो
अहिले यो एउटा एयरपोर्टमा ठ्याक्क मैले अलि थाहा पाइनँ, नर्थ कोरियाको राष्ट्रपतिको दाइलाई, होइन, मलेसिया हो त्यस्तै यो 2-3 वर्ष अगाडि हो, होइन।
ओ मलेसियामा चाहिँ, ओ हो
हेर्नुहोस्, उहाँ चाहिँ नि बित्नुभयो क्यारे। अहिले यो तहको सुरक्षा थ्रेट चाहिँ नि आइसकेको छ, होइन। तर अब हाम्रो नेपालको हकमा भर्खरै के अरे 3 वर्ष 7 महिना अगाडि मेयर हुनुभयो, त्यसपछि अब जनताले पनि उहाँलाई चाहे, अब राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीमा प्रवेश गरायो, प्रधानमन्त्रीको उम्मेदवार बनायो। यो बेलामा कसैको कुनै व्यक्तिको 40 वर्षदेखि राजनीति गरेका सांसद हुन सकेका छैनन्।
ओ हो
3 वर्ष 7 महिनामा एकजनालाई प्राइम मिनिस्टरको के अरे उम्मेदवारै बनाइसके, होइन।
अफर नै आयो। ओ
यो त तपाईँको यो हेर्दाखेरि त दुश्मन नहोला भन्न त सक्दै सकिन्न नि।
तपाईँको यो 29 वर्षको सेवा अवधिमा नेपाल प्रहरीमा काम गरिराख्दाखेरि योभन्दा अगाडि चाहिँ यस्तै डबल बडी बनाएर चाहिँ कतै सेवा गर्नु परेका, कतै चाहिँ यस्ता योजना बनाएका थिए?
मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, हेर्नु
थाहा थिएन। अहिलेसम्म नेपालको इतिहासमा नै डबल बडी बनाएर चाहिँ सुरक्षा थ्रेट बढेर यसरी गरेको चाहिँ तपाईँलाई थाहा भएन।
मेरो नलेजमा थाहा भएन है। अब अरूहरू अफसरहरूलाई थाहा भएको कुरा अब मलाई थाहा नहुन पनि सक्छ, होइन। तर मेरो व्यक्तिगत चाहिँ नि मलाई थाहा भएन।
जस्तै सुरक्षा चुनौती बढिराख्दाखेरि उहाँहरूले नेपाल सरकारसँग समन्वय गर्नुहुन्छ कि हुन्न?
गर्नुपर्छ, मैले त्यही भने नि, गर्नुपर्छ। हेर्नुहोस्, गर्नुपर्छ, किनभने मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, त्यो क्षेत्रका प्रहरीहरूलाई त्यो ठाउँको बारेमा सूचनाहरू उनीहरूले सङ्कलन गरिरहेको हुन्छ।
गर्नुपर्छ।
झन् यो निर्वाचनको समय छ, निर्वाचनको समयमा त उम्मेदवार, त्यो पार्टीका पदाधिकारीहरू माथि केही हुन सक्ने असल्टहरू हुन सक्ने कुराहरू पनि हुन्छन्। त्यस्तो कुरा हुन नदिनको लागि सूचनामाथि एकदम नजिकबाट चाहिँ पहुँच चाहिँ नि कायम गरिरहेको हुन्छ हेर्नु सुरक्षाकर्मीले।
सुरक्षाकर्मीहरू चाहिँ।
एकदम।
ओके, अन्तर्राष्ट्रिय हिसाबमा अहिले इरानमा ठुलो द्वन्द्व मचिन सक्ने भन्ने कुराहरू पनि आइरहेका छन्। तपाईँ हामी अघि संवाद पनि गरिरहेका थियौँ, अमेरिकाले कति बेला आक्रमण गर्छ भनेर चाहिँ हेरिएका अवस्था छन्। कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अब जहाँ पनि अहिले आफ्नो प्रभुत्व राख्ने पोलिटिक्स भइरहेछ, विश्व पनि यसैको लागि ध्रुवीकृत छ हैन। सुपर पावरको जुन ऊ छ पगरी आफ्नो शिरबाट कतै नजाओस् भन्ने सबैलाई चिन्ता छ।
चिन्ता छ
त्यसको लागि मूल विश्व नै ध्रुवीकृत चाहिँ नि भइरहेको चाहिँ अवस्था छ।
भएको।
अहिले हेर्नुहोस्, इरानमा पनि त्यही किसिमको थ्रेट छ। मुख्य कुरा आणविक कार्यक्रम गर्दिन, हेर्नुहोस् है, आणविक कार्यक्रम गर्दिन, त्यसपछि तपाईँको त्यो मिडल इस्टका केही देशमा रहेका यो आतङ्ककारी सङ्गठनहरू हिजबुल्ला, हुती लगायतका यिनीहरूको चाहिँ नि गतिविधिमाथि म फाइनेन्सिङ गर्दिनँ, यिनीहरूलाई संरक्षण दिँदिनँ हैन, ब्यालिस्टिक मिसाइलहरू उत्पादन गर्दिनँ भन्ने यो तीन चारवटा शर्त चाहिँ नि नमानेको भएर अमेरिका चाहिँ नि अगाडि बढ्यो भन्ने कुरा छ।
दिदी।
अमेरिकाले पनि यही कुरा अगाडि सारेको छ। तर साँच्चीकै त्यो मात्र हो त? अहिले तपाईँको टेरिफको नाममा वर्ल्ड वार चाहिँ नि के अरे ट्रेड वार देखिएको छ बिजनेसमा।
बिजनेसमा पुरै ट्याक्स लगाउने कुरा।
इयुले भारतलाई सपोर्ट गरिसक्यो शून्य टेरिफमा वा केही टेरिफ लगाएर। चीनले प्रयोग गर्ने तेल 80% के अरे इरानमाथि निर्भर छ। हेर्नुहोस्, भेनेजुएलामा पनि इरान र रुसको राम्रै व्यापार छ, अझ चाहिँ नि चीनको छ ज्यादा, रुस चाहिँ नि क्रमशः चिरिरहेछ, चीनको ज्यादा छ।
चिनको व्यापार
भनेपछि अब अन्य अन्य पनि अब के अरे कुराहरू अहिले विश्व राजनीतिमा देखि परिरहेछ। अब यताबाट अमेरिकाको त्यो के अरे उसबाट पकडबाट धेरै तपाईँको विकसित मुलुकहरूले विकल्प खोजिरहेको अवस्था छ।
अवस्था चीनतिर ढलेको।
यो बेला सबै देशको तपाईँको भू राजनीति गम्भीर मोडमा चाहिँ नि पुगेको छ। हेर्नुहोस्, अहिले अर्मडा युद्धपोत अर्मडा त्यहाँसम्म आइपुगेको छ अहिले हैन, नजिक त्यो इरानको नजिक छ। यतातिर तपाईँको यो कुरा मैले भन्नै पर्छ, एकातिर अमेरिकाले पाकिस्तानसँग राम्रो सम्बन्ध किन गरिरहेछ त? राम्रो सम्बन्ध पाकिस्तानसँग किन गरिरहेछ? त्यो पनि संस्थागत सम्बन्ध होइन, देश र देशको चाहिँ सम्बन्ध होइन। त्यो नवाज के अरे त्यहाँको प्राइम मिनिस्टरसँग हात मिलाएको दृश्य देखिए तापनि त्यहाँको चाहिँ नि राष्ट्रपतिको विशेष चाहिँ नि सम्बन्ध अमेरिका के अरे पाकिस्तानी सेनासँग छ, मुनिरसँग।
छ।
अब यहाँ चाहिँ नूर खान भन्ने बेस छ, त्यहाँ एयर बेस छ पाकिस्तानको, नूर खान भन्ने बेस छ।
एयरवेज।
त्यो बेसबाट अमेरिका चाहिँ नि के अरे सरी त्यो बेसबाट इरानको दूरी 800 किलोमिटर मात्रै छ, 800 किलोमिटर।
जम्मा 800 किलोमिटर।
अब पाकिस्तानसँग राम्रो सम्बन्ध कायम गरिरहेछ, किन भन्दा साउदी अरब जो अमेरिकाको नजिक, कतार के अरे युएई र अर्को चाहिँ तपाईँको के अरे कस्तो भुलेँ, जो त्यहाँका तीन चारवटा कन्ट्री जुन हिजो अमेरिकाको राम्रो सम्बन्ध छ आज पनि छ, उनीहरूले आफ्नो भूमि इरानको के अरे देश विपरीत आफ्नो भूमि र आकाश प्रयोग गर्न दिन्न भन्ने भएपछि त्यो चाहिँ नि नूर खान हो क्या अरे, त्यो बेसमा अमेरिकाको चाहिँ नि ऊ छ। त्यसले गर्दा पाकिस्तानसँग राम्रो सम्बन्ध छ। एकातिर इरानको धार्मिक नेतालाई जताबाट हेर्नुहोस् त 86 वर्ष पुगिसक्यो। म यो कुरा चाहिँ नि नेपालसँग मिल्छ के?
86 वर्षको बुढोलाई त सत्ताको चाहिँ नि कुर्सीबाट जान नपरोस् भन्ने छ, यहाँ हुन्न होला। हेर्नुहोस् त, उसले के गर्यो, मेहरोब कानुनलाई सक्रिय बनाएको छ। मेहरोब कानुन त्यो भने के भन्दाखेरि के अरे राज्यको यो के अरे अल्लाहको विरुद्ध जुन युद्ध छेड्यो नि, युद्ध छेड्यो भन्ने बुझाइ छ कि त्यो हिसाबले त्यो मेहरोब कानुन चाहिँ नि एकदम आकर्षित भएर अहिले एउटा एकदम फेमस तपाईँको त्यो जिम ट्रेनर हो क्या अरे, भर्खरको केटा, हेर्नुहोस् त कस्तो राम्रो थियो, त्यसलाई चाहिँ नि फाँसी दियो क्या अरे।
जस भर्खरकै केटा चाहिँ
अब अहिले त्यो कानुन अनुसार जसलाई पनि फाँसी दिन मिल्ने, हात खुट्टा काटिदिन मिल्ने र त्यसलाई चाहिँ नि सधैँको लागि देश निकाला गरिदिने।
गर्दैन।
हेर्नुहोस् एउटा यो अर्को बुर्का बटालियन आएको छ। त्यो बुर्का बटालियन भनेको त्यहाँको त्यो रिभोल्युसनरी गार्ड छ नि, इरानको रिभोल्युसनरी गार्ड, त्यहाँ कार्यरत रहेका चाहिँ नि अर्धसैनिकहरूलाई त्यो तपाईँको बुर्का लगाएर चाहिँ नि अहिले त्यो यो खोमेनी शासनको सपोर्टमा अहिले बाटोमा चाहिँ नि हिँडाइरहेछ। त्यो मात्र हो र तपाईँको के अरे छात्राहरूलाई मस्जिदमा के अरे उसमा मदरसामा रहेका छात्राहरूलाई चाहिँ नि प्रयोग गरिरहेछ। हेर्नुहोस् है, त्यहाँको चाहिँ नि महिला प्रहरीहरूलाई तपाईँको उसमा बुर्का लगाएर अहिलेको सरकारको सपोर्टमा चाहिँ नि हिँडाइरहेछ।
हिँडाइरहेको।
त्यो किन? अनि उनीहरूको तर्क के छ भन्दाखेरि हेर्नु है, हाम्रो महिलालाई पनि कति चाहिँ नि स्वतन्त्रता छ यो देशमा भनेर।
ओहो हो हो,
भनेपछि सत्तामा टिकाउनको लागि जसले पनि जे पनि गर्दो रहेछ के, हेर्नुहोस् है।
ए हे हे
अब यो हिसाबले हेर्दाखेरि नेपालको भूमि पनि त भूराजनीतिक हिसाबले त एकदम गम्भीर छ। म त पटक पटक भन्छु, धेरै टाढा हामी नजाउँ, चीन र भारत नै काफी छ हाम्रो लागि। उनीहरूको लागि जहिले पनि चिन्ताको विषय छ नेपाल, नेपालमा अनरेस्ट नहोस्।
नेपाल
उनीहरूलाई थाहा छ यहाँ त वर्षमै दुईटा सरकार बन्ने देश हो, अनि थायी नीति के होइन, कूटनीतिक इन्गेजमेन्टै कम छ देशहरूसँग नि, कूटनीतिक इन्गेजमेन्ट चाहिँ हुनुपर्छ नि बाक्लै, त्यो पनि कम छ हेर्नुहोस्।
ओ केही पनि छैन, कम छ। ओ ओ ओ हो।
त्यो कारणले गर्दा पनि अलिकति हाम्रो मुलुकलाई अनरेस्ट यहाँ नहोस् भनेर हेर्न चाहिँ नि चाहन्छ के।
भनेपछि हाम्रो देशभित्र अलिकति दुईटा छिमेकी राष्ट्रहरूको विरुद्धमा परिचालित नहोस् हाम्रो देश, हाम्रा देशका नागरिकहरू नभुटिउन् भनेर हाम्रा छिमेकीहरूले अलिकति नजिकबाट निहालिरहेका छन्। त्यसो भए अहिले जस्तो हाम्रो देशबाट भारत र चीनलाई चाहिँ निगरानी नबढोस् र यहाँका देशहरूमा चाहिँ नहोस् भनेर उनीहरूले पनि हाम्रो देशमाथि निगरानी बढाइरहेका हुन् अहिले।
जस्तो के अलि सरी हो करेक्ट हो, जस्तो अमेरिकाले धेरै प्रोजेक्टहरू अगाडि सारेको छ नि, हो हामीलाई थाहा छ नि, धेरै प्रोजेक्टहरू सारेको छ।
हो हो, थाहा छ,
हिमाली बेल्टमा चाहिँ नि सैन्य अभ्यास गर्ने, विश्वविद्यालय खोल्ने धेरै कुराहरू छन् नि होइन अगाडि।
छन्,
तर नेपालले एउटा बुद्धि के पुरा छ भने औपचारिक रूपले हस्ताक्षर चाहिँ नि गरेका छैन होइन।
गरेका छ,
त्यो हिसाबले हाम्रा हिजोका नेताहरूले बुद्धि चाहिँ नि पुऱ्याएको भनेर म भन्छु।
देखिन्छ।
एमसिसीको हकमा त धेरै बोल्छन् होइन, विद्वान जुन सोसियल साइडमा देखिने महानुभावहरूले आफ्नो आफ्नो हिसाबले तर्क गर्छन्। तपाईँले भने जस्तो उहाँहरूलाई एउटै कुरोको चिन्ता छ, नेपालको भूमि हाम्रो विरुद्ध चाहिँ नि प्रयोग नहोस्।
नहोस्,
नभए त नेपालमा अन्य देश आएर चाहिँ लिनु चाहिँ नि के छ, लिनु खालि दिनु मात्रै छ, यहाँ त लिनु त केही पनि छैन।
ओहो छैन,
हाम्रो देशमा रेस्ट होस् भन्ने चाहना एकातिरको चिन्ता तिब्बतको छ, अब भारतको त झन् अब यत्रो खुला 1880 किलोमिटर छ खुला, हेर्नु।
ओहो
यो हिसाबले पनि हाम्रो देशमा सत्ता जहिले पनि के अरे स्थायी होस् होइन, छिटो छिटो परिवर्तन नहोस् भन्ने चाहन्छ कि छिमेकीहरूले।
ओके।
हेर्नुहोस्
अहिले हाम्रो देशभित्र चुनावीमय देश बन्या छ, तर संसद पुनर्स्थापना हुन्छ भनेर धेरै व्यक्तिहरूले भन्न थालेका छन्। के देख्नुहुन्छ, संसद पुनर्स्थापना हुने सम्भावना छ?
यो अहिले आएर, अहिले तपाईँले भन्नुभएको निरजजी, अहिले आएर यो 2-3 दिनदेखि यो निकै ठुलो चाहिँ नि यो भोइस भएर आइरहेछ। यो किन हो? मलाई त म पनि त्यो सुन्ने बित्तिकै गम्भीर भएँ हेर्नुहोस् है। हुन त त्यो अवस्था आयो, सरकार चाहिँ नि यो अहिलेको काम चलाउ सरकार विघटन हुने अवस्था आयो भने यो मुलुकले एउटा निकासा त निकालिहाल्छ, मुलुक चाहिँ नि बन्धक भएर त बस्दैन होइन। सर्वपक्षीय सरकार बन्ला, नेता हिजोको नेताहरूको 1-2 महिना अगाडिको टोन त्यो उहाँहरूले बोलेको चाहिँ नि कुरा सुन्दाखेरि संसद प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि प्राइम मिनिस्टर बन्न सक्छ भन्ने कुरा त उहाँले गन्ध त दिनुभएको छ। तर मुलुक चाहिँ नि सधैँ सधैँ द्वन्द्व उन्मुख चाहिँ नि भएको राम्रो हुन्छ त?
हुँदैन।
एउटा थायी निकासा दिएर नयाँ अहिले त जेनजीको भावना माथि भावनालाई कदर गर्नुपर्ने अवस्था छ। त्यो संसद भङ्ग हुनु भनेको त फेरि तपाईँको के हुने के हुने अन्यल हुने। जेनजी र यत्रो युवा शक्तिहरू अहिले नै चाहिँ हिजोको सत्ताको विरोधमा छन्, अहिले पनि विद्रोहको मानसिकतामा छन्। अब यो संवैधानिक व्याख्या निरगजी के आउँछ म त बुझ्दिनँ, केही व्यक्तिहरूले बोलेको सुन्छु होइन। अब हेरौँ, भन्छन् यो अवस्था निम्तिनुमा पनि विदेशी हात छ भन्छन् होइन। को हो त्यो विदेशी हात? त्यो विदेशीको कत्रो हात रहेछ, न कहिले नाम लिन्छन् न व्यक्तिको नाम लिन्छन्, लिँदै हुन्थ्यो नि त।
होइन, प्रचण्ड आफैले पनि हामी निर्वाचनमा त गयौँ, तर के का लागि गएको, कसका लागि गएको, त्यसले निकासा दिन्छ कि दिँदैन भन्ने जस्तो अभिव्यक्ति ठ्याक्क चेन्ज गर्नुभएको छ।
हो, अहिले हालै दिन थाल्नु भएको छ हो।
हो हो हो।
म भनौँ तपाईँलाई, एकातिर नयाँतिरको उत्साह उमङ्ग लहर, अर्कोतिर उहाँकै चाहिँ नि निर्वाचन क्षेत्रमा पनि उहाँको ग्यारेन्टी भएन।
लहर
अब किन भएन भन्दाखेरि एमाले र जनार्दन शर्माको चाहिँ नि त्यहाँ मिलाप तालमेल भएको भन्ने कुरो समाचारमा आयो, मैले पनि पढेँ।
तालमेल भयो। हो,
भनेपछि जनार्दन शर्माको त त्यो बेल्टमा त अलिकति पकडै होला, फेरि उहाँको प्रचण्डजीको विपक्षी जो उठ्नु भएको छ उहाँ त चाहिँ नि शहीदहरूको चाहिँ नि छोरा रहेछ, अलिकति अलि बलियो चाहिँ नि पोलिटिकल पृष्ठभूमि जस्तो भनौँ न, उहाँको त्योभन्दा पनि प्रभाव चाहिँ नि रहेछ क्या त्यहाँ।
पकड छ। हो हो।
भनेपछि उहाँलाई पनि धर्मर हो कि कुन्नी, त्यही भएर यो अभिव्यक्ति अहिले एक दुई दिनदेखि आएको पनि हुन सक्छ। हेर्नुहोस्, यो सबै के हो भन्दाखेरि आफू सत्तामा जाने मार्गमा हडल्सहरू देखियो भने पन्छाएर जाउँ भन्ने होइन कि पन्छाएर जाने होइन, बस त्यति हो।
आफ्नो फाइदामा जे आउँछ त्यही गर्ने हो,
यो विगतको चाहिँ नि राजनीति हो, हामीले पनि पढेकै, उहाँहरूबाट पढेकै पनि त्यही हो, सिकेको पनि त्यही हो।
त्यही नै हो। अन्तिममा नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
अब मुलुक हेर्नुहोस्, अब गम्भीर यो मुलुकको अवस्था अनुकूल छैन। अब कसैले आन्दोलनको नाममा तपाईँहरूलाई बहकाउन आयो भने विवेक प्रयोग गर्नुहोला। हिजोका जुन क्षति भएको छ, सिंहदरबार लगायत सबै तपाईँहरूकै त्यो मेची महाकालीसम्म क्षति भएको छ, त्यो बनाउनको लागि तपाईँ हाम्रै चाहिँ नि पैसा जाने हो, त्यहाँ कसैको जाँदैन। त्यसले गर्दा थप क्षति निम्ताउने वातावरण बनाउने कि त्यसलाई चाहिँ रोक्ने, त्यो युवाहरूका हातमा छ, सचेत हुनुहोला।
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।